ग्रहा राज्यं प्रयच्छन्ति ग्रहा राज्यं हरन्ति च ग्रहैर्व्याप्तमिदं सर्वं त्रैलोक्यं सचराचरम्। सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गौतम। आज हामी ग्रह अस्तको अवस्था के हो भन्ने विषयमा विशेष जानकारी लिएर आएका छौँ। विशेषतः ग्रह उदयको अवस्था र ग्रह अस्तको अवस्थाका कारण व्यक्तिमा ग्रहले पार्ने प्रभावमा प्रत्यक्ष रूपले प्रभावित भइरहेको हुन्छ। त्यसैले ग्रहहरू कुन अवस्थामा अस्त हुन्छन् र कुन अवस्थामा उदय हुन्छन् भन्ने कुराको सामान्य जानकारी हामी जोसुकैले पनि लिन सक्ने हुन्छौँ। सिधा अर्थमा बुझ्दाखेरि सूर्य जुन राशिमा विचरण गरेका छन् वा जुन राशिमा रहेका छन् त्यही राशिमा अन्य ग्रह रहे भनेदेखि त्यो ग्रह अस्त मानिन्छ। सूर्यको नजिक रहने ग्रहहरू अस्त मानिन्छन्। यसरी अस्त भएका ग्रहहरूले कुनै पनि शुभ फल दिन सक्दैनन्, शक्तिशाली फल दिन सक्दैनन्। जति नै कुण्डलीमा उच्च स्थानमा रहेको ग्रह भए पनि, जति नै बलशाली ग्रह भए पनि यदि अस्त छ भने त्यस्तो ग्रहले हामीलाई सकारात्मक फल दिन भने सक्दैनन्। त्यसैले हाम्रो कुण्डलीमा कुन ग्रह उदय अवस्थामा छ र कुन ग्रह अस्त अवस्थामा छ भन्ने कुराका आधारमा विशेष अर्थ राख्ने गर्दछ। सामान्यतः सूर्य जुन राशिमा छ त्यही राशिमा रहेको अन्य ग्रह अस्त अवस्थामा भन्न त सकियो, तर ग्रह अनुसारको अवस्थालाई उदय र अस्त मान्न सकिन्छ। चन्द्रमा सूर्यको 12 अंशभित्र रहेको छ भने त्यसलाई अस्त अवस्था मानिन्छ। त्यसैले 12 अंशभित्रको सूर्य जुन राशिमा छ त्यही राशिको 12 अंशसम्मको अवस्थालाई चन्द्र अस्त अवस्था भनिन्छ। यसैगरी मङ्गल ग्रह 17 अंशभित्र छ भने सूर्यदेखि 17 अंशभित्र मङ्गल ग्रह अवस्थित छ, रहेको छ भने त्यति बेलाको मङ्गल पनि अस्त मानिन्छ। बुध 13 अंशभित्र अस्त हुन्छ वा सूर्य जुन राशिमा छ अथवा जुन अंशमा छ त्यो राशि र अंशदेखि 13 अंशभित्रको बुधलाई अस्त मानिन्छ, अस्त बुध हो त्यो। यसैगरी वक्री बुध 12 अंशभित्र अस्त रहन्छ, मार्गी बुध 13 अंशभित्र रहन्छ भने वक्री बुध 12 अंशभित्र अस्त अवस्थामा रहेको हुन्छ। यसैगरी बृहस्पति 11 अंशमा अस्त रहेको हुन्छ। 11 अंशभित्रको बृहस्पतिलाई हामी अस्त मान्न सक्दछौँ भने मार्गी शुक्र वा सोझो हिँडिरहेको शुक्र सूर्यदेखि 9 अंशभित्र रहेको छ भने त्यसलाई अस्त मान्न सक्दछौँ। यसैगरी वक्री शुक्र भने 8 अंशभित्र छ भनेदेखि अस्त मानिन्छ। यसैगरी शनि 15 अंशभित्रको शनिलाई हामी अस्त मान्न सक्दछौँ। यसरी ग्रह अनुसारको कुन ग्रह कुन अंशमा कति अंशमा उदय वा अस्त रहन सक्ने भन्ने कुराको प्रष्ट जानकारी दिन सकिन्छ भनेदेखि उदाहरणका लागि 2076 सालको पौष महिनाको 1 गते बेलुका 7:30 बजेको समयलाई आधार मान्ने हो भने त्यति बेलाको समयमा सूर्य 8 राशिको 0 अंशको 49 कला र 6 विकलाको अवस्थामा रहेको छ भने यसरी यो अवस्थामा रहेको सूर्यसँग बृहस्पति 8 राशिकै 10 अंश 37 कला 40 विकलाको अवस्थामा बृहस्पति विचरण गरिरहेका छन्। त्यसैले यो समयावधिमा बृहस्पति अस्त छ, अन्धक लागेको छ भनेर हामी भनिरहन सक्दछौँ। यसका शुक्र र बृहस्पति अस्त भएको समयमा, विशेषतः शुक्र र बृहस्पति अस्त भएका समयमा कुनै पनि माङ्गलिक र काम्य कर्महरू गर्न हुँदैन भनेर भनिएको छ। नियमित कामहरू गर्न सकिन्छ। त्यसैले जुन कर्म हामीहरूले शुक्र वा बृहस्पति अस्त भएको बेलामा गरेका छौँ त्यो काम नियमितताका लागि मात्रै हुन्छ र त्यस कामबाट कुनै पनि प्रतिफल भने हामी प्राप्त गर्न सक्दैनौँ। तर नियमित कामहरूलाई भने यसले कहिल्यै पनि रोक्न सक्दैन। त्यसैले ग्रह उदय र अस्त अवस्थाले व्यक्तिको दैनिक जीवनमा र धार्मिक कार्यहरूमा समेत प्रत्यक्ष प्रभाव पारिरहेको हुन्छ। धन्यवाद।